यो चाहिँ भोलि जन्तीलाई रे, बेहुली र बेहुलीको जन्तीलाई अरे यस्तै कानमा यसरी टपहरू लगाइदिएर पनि पठाउनु पर्छ। सेवारो
लसो भनेर।
आलु हरायो कता गयो भने दाइ हाम्रो त टालैभरि आलु छ, यी यसरी यतैभरि आलु छ। लाज लाग्दो रहेछ अर्काको ठाउँमा आएपछि। अनि त्यो के के बनाएर दिन्छ नि, खानु पनि लाज लागिरह्यो मलाई त। अनि घरिघरि ग्यास्ट्रिक हुन्छ नि, पाक्नु पनि लाजले चेपेर। साथीहरू मेरो स्वागती तपाईँहरूले ए हामी लजाएको जस्तो गर्छौँ कि तपाईँहरूले ताने जस्तो गर्नु ल।
माया। ल ल, माला पनि लाउनु पर्यो यो बहिनीलाई।
मलाई स्वागत। अनि म भन्दा ठुलो छ त माला लामो न लामो। अनि हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, सेवारो, welcome back to my new video. हामी चाहिँ बिहे घरमा छौँ अनि पाहुना लागेको नि त। यस्तो जाडो छ साथीहरू, यस्तो जाडो छ नि, हिजो चाहिँ राति भयो अनि त्यही भएर मैले भिडियोहरू चेन्ज गर्नै पाएन। यस्तो जाडो छ नि कुरै नगर्नु। यहाँनिर जाडो भएर सिराक चाहिँ 3-4 खाप ओढेर अहिलेसम्म पनि सिराक छोड्न सकेको छैन। अनि अलिअलि यसले चाहिँ यो अफिसले चाहिँ मुख पुछेर अब पानी छुन सकिँदैन। अनि अलिअलि चाहिँ क्रिम घसेको नि मेकअप गर्नु परेन, आज पाहुना आउँदैछ। अनि यता माया चिया ल्याइदिएको हामीलाई, thank you. फेरि मेरो हातमा जाला नि। लु लु भयो भयो भयो। साथीहरू चिया, ओइ तिमीहरू चिया। तब माया, यता माया चाहिँ हेलो गुड मर्निङ।
हेलो साथीहरू, गुड मर्निङ।
भिडियो एडिट गर्दैछ ऊ चाहिँ। उसको च्यानल चाहिँ सबैजनाले हेरिदिनु भनेको होइन, सपना मगर छ होइन, सबैजनाले गएर हेरिदिनु न, उसलाई नि माया गर्नु, मेरो साथी हो क्या।
Sapna Magar official.
सबैजनाले सपोर्ट गर्नु। सपना माया अफिसियल छ। हेलो ए हेलो सानो, गुड मर्निङ।
सपना माया होइन, सपना मगर अफिसियल। Good morning.
ल चिया यो त तर मेरो भएको थाहा छ। ल अनि बिस्कुट पनि ल्याइदिएको छ। ल थाहा नहोइ छिटो ऊ सपनालाई देऊ न। अनि साथीहरू घाम लागिसक्यो, घाम यहाँ चाहिँ। अनि के पो भन्छ अरे, बिहेको लागि तयारी हुँदैछ, सबैजनाले उयो गर्दै हुनुहुन्छ। म त लाज लागेर हो भ्लग बनाउनु पनि साथीहरू, कति धेरै लाज लागेको मलाई। अनि यतातिर कस्तो राम्रो छ क्या ठाउँ, घाम लागिसक्यो। हेलो हेलो छोरा हो, तामाङ हो तिमी? खै यता हेर, कस्तो गाला फुटेको, तामाङ हो तिमी? यता हेरिदेऊ। कसको बिहे हो? तिम्रो फुपूको हो? हो हजुर। दाउरा चाहिँ यसरी मिलाएर राख्दो रहेछन्। ल अब चाहिँ कस्तो दामी देखेको है। तर साथीहरू यो चाहिँ हामी अहिले यहाँ माथि घाममा आउन हिमाल हो पर कस्तो दामी छ हिमाल। साथीहरू यस्तो रहेछ ठाउँ चाहिँ, यस्तो बवाल क्या। त्यो पारीको डाँडा कस्तो राम्रो कि, त्योभन्दा पारीभन्दा यो पारी चाहिँ कस्तो दामी क्या। सानो चाहिँ आउँदैछ। ए म त स्यास रमाइलो, एकदम रमाइलो छ।
मलाई सब यो हाम्रो त यस्तो झुरुङ झुरुङ भएको छैन।
सपना माया चाहिँ, सपनालाई चाहिँ पखाला चलेर टोइलेट कुद्या कुदैछ।
सपना लाग्यो मलाई नि यहाँ।
साथीहरू बिहान बिहानै चाहिँ यसरी टुसारो लाग्दो रहेछ। हाम्रोतिर चाहिँ यसलाई के भन्छ, टुसारो भन्छ क्या। यहाँदेखि उता चाहिँ साह्रै राम्रो लाग्यो क्या। हिजो हामी यहीँ झरेको, हामी हिजो आउँदाखेरि चाहिँ ऊ पारीबाट आएको है, पारी योदेखि पनि उताको पारीबाट आएको क्या। साथीहरू रोटी, गाउँघरको रोटी यस्तो, यो चाहिँ भोलि जन्तीलाई रे, बेहुली र बेहुलीको जन्तीलाई अरे यस्तै कानमा यसरी टपहरू लगाइदिएर पनि पठाउनु पर्छ। अनि यो चाहिँ भोलि जन्तीलाई रे। अनि म त खानु हुँदैन, बिरामी छु। रोटी, गाउँघरको रोटी
हो त्यो चामलको, म त उसको मैदाको पो भनिरहेको त।
यो त चामलको पो त नि, मिल्छ त अनि हामीलाई त अलिअलि मैदा त हाल्छ।
होइन, म त तर भात खाएको जस्तो हुँदैन, थोरै पनि भात खान्छु।
के हाल्ने मम्मी त्यसमा?
यो त मिल्छ तर होइन, खाना खाएर।
यस्तो खालको रोटी चाहिँ मिठो हुँदो रहेछ साथीहरू। साथीहरू यस्तो खालको रोटी पोल्दो रहेछ यतातिर चाहिँ। मम्मी यसलाई के रोटी भन्छ?
बाबारे।
उहाँ चाहिँ हाम्रो बिनाको मम्मी, हाम्रो पनि मम्मी नै हो।
बाबर भन्छ। बिना।
साथीहरू आलुको बिउ यति धेरै राखेको छ तालामा। आमामामामा आलुको बिउ कति धेरै,
त्यहाँ मात्र होइन, माथि जाऊ न,
जान मिल्छ?
मिल्छ हिँड न। मिल्ने भ्याउने भए त आएर रोकेर
कति धेरै आलुको बिउ हो। आमामामामा म माथि पनि देखाउँछु साथीहरू। अब आमा साथीहरू, आमामामामा आलु त यति धेरै आलु रहेछ हौ यो घरमा त,
माथि पनि छ
कहाँ हो त्यो
यति धेरै आलु साथीहरू। के यो ढुङ्गा जस्तो टक्लो टक्लो राखेको, यसरी उम्रिसकेको रहेछ आलु चाहिँ फेरि साथीहरू।
हामी पनि आएर रोपेर अनि पछि आलु
यति धेरै आलु, आलुको बिउ त बिना कति धेरै आलु,
गुराँसलाई ल्याउनु ल्याउनु हजुर। आलु दाइलाई यता ल्याउनु पर्ने रहेछ होइन, आलु हरायो भने यहाँ छ दाइ आलु भयो। अझै 3 ठाउँ
आलु हरायो कता गयो भने दाइ हाम्रो त टालैभरि आलु छ, यी यसरी यतैभरि आलु छ, यतैभरि आलु छ।
तल माथि नै छ होइन।
कता हराउनु नि, आलु हरायो मेरो कता हरायो भन्छ। यतातिर चाहिँ आलु, ए दाजु आलु यस्तो छ आलु हेर्नु न यहाँतिर बिउ है, तर त है माया यो चाहिँ बिउ रहेछ, कति धेरै आलु। अनि तपाईँहरू अब घाँस काट्नु जाने रे, म त घाँस काट्नु नि परेन मैले त। मम्मी घाँस काट्नु परेन। मम्मीको चाहिँ यहाँनिर लेकालीको जस्तो विष्णु ल, लेकालीको जस्तो गाला कस्तो राम्रो क्या मम्मी। तर उतातिर चाहिँ धेरै खायो भने त्यो माछ भने मम्मीले चाहिँ के पनि पिउनुहुन्न है, तर गाला चाहिँ साँच्ची नै कस्तो राम्रो के रातो रातो। घाँसमा जानुपर्ने अरे, अनि घाँसमा जानु त पर्ने चाहिँ यति धेरै भेला भएर चाहिँ अनि यहाँनिरको कल्चर अनुसार चाहिँ रोटीहरू पोल्दै हुनुहुन्छ। सो त्यसैले मैले काट्न पर्दैन। अनि साथीहरू यहाँ अर्काको ठाउँमा आउँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ भने बिहेमा नि मायाले चाहिँ हामीलाई दिएन चाहिँ भन्दैन, पाप लाग्छ दियो होइन, भन न दियो दिएनौ चाहिँ भन्दिनँ, दियो होइन। खाना पनि लाज सरम लाग्ने कि अलिकति लजावती जस्तो हिँड्दो रहेछ होइन, लाज लाग्दो रहेछ अर्काको ठाउँमा आएपछि। अनि त्यो के के बनाएर दिन्छ नि, खानु पनि लाज लागिरह्यो मलाई त। अनि घरिघरि ग्यास्ट्रिक हुन्छ नि, पाक्नु पनि लाजले चेपेर लु यस्तै अर्काको ठाउँमा सुरु सुरुमा गाह्रै हुन्छ।
त्यो तिम्रो चाहिँ सानो हुने भयो त।
अनि हाम्रो गाउँतिर आउने पाहुनाहरू पनि यस्तै गर्छन् होला नि, लजाउँछन् होला नि। म कहिले नलजाउने मान्छे कसम साथीहरू यहाँ आएपछि यति लाज लाग्यो मलाई, यति यहाँको मान्छे भयो, मान्छेको भाषा भूषा अनि मान्छेहरूको कल्चर भयो, मान्छेहरूको त्यो हुन्छ नि त हरेक त्यो देखेर मलाई चाहिँ अलिकति सरम लाज लागेको क्या मलाई, किनभने हाम्रोतिर अर्कै तरिकाको हुन्छ। अब बुझ्नु सुझ्नु छैन, बोली बस्नुहुन्छ उहाँहरूको पाराबाट खान्ताङ खुन्दुङ ताङराङ तुङरुङ थाङराङ तुङरुङ।
हजुर हजुर
बाजे मेरो घर पाँचथर फिदिम हो।
फिटिम सिक्किम फेटिम पाँचथर
हजुर हजुर,
आमा छाङमी आयाङ नि
त्यहाँबाट सेवारो
सेवारो पो गर्छ त, सेवारो।
सेवा लसो भन्छ हाम्रो चाहिँ। हाम्रो के भन्छ उयो चाहिँ सके नजिक होला माया नजिक होला सके त।
हजुरकोमा अघि आएको नि, हजुर हुनुहुन्थेन?
हामी घाँस काटेर आउँछु आमा।
बजू मेरो तामाङनी बजू कम त राम्री होइन। तपाईँ बैसामा कस्तो हुनुहुन्थ्यो?
हजुर
तपाईँ बैसामा कस्तो हुनुहुन्थ्यो?
ठिक्क हो।
राम्री हुनुहुन्थ्यो?
अहिले त यति धेरै राम्रै हुनुहुन्छ।
अहिले नै यस्तो क्युट हुनुहुन्छ, अनि बैसामा झन् कस्तो हुनुहुन्थ्यो होला?
म अहिले 80 वर्ष भइसक्यो।
तर यस्तो हो बजू, थाहा छ हामी पुड्की मुड्की मान्छे, हामी सानो सानो मान्छे कहिले पनि बुढी होइँदैन।
हुँदैन,
अक्ली मान्छेहरू चाहिँ बरु यस्तो हुन्छन् होइन?
कुकुरको हुँदैन।
ल अब चाहिँ हामी गएको। आमा कति तल साथीहरू, म त लड्छु होला हौ। ओइ कहाँ हो हामी? ओइ बारीमै घाँस टन्नै हुने रहेछ यिनीहरूको त। हाम्रो त जङ्गल जानुपर्छ, यस्तो ठुल्ठुलो जङ्गल शिला साङ्लो खोज्नलाई। साथीहरू यिनीहरूको त बारीमै घाँस यति धेरै हुने रहेछ, म त शीतलमा बस्नु पर्ला। यिनीहरू तिनजना चाहिँ तिन ढेरू चाहिँ घाँस काट्दैछन्, अर्कोले अर्कै पाराले काट्दैछ, अर्कोले अर्कै पाराले काट्दैछ। तर बिनाको घरमा चाहिँ यसरी घाँसहरू चाहिँ उयोले नै काट्नु पर्दो रहेछ क्या। आमामामा घाँस सानो एकैछिनमा भारी पुग्ने भयो नि, काटिदेऊ म पनि बोक्छु। साथीहरू किन यो गुराँसले चाहिँ काटेन नभन्नु, मेरो यो नेलले काट्न दिँदैन क्या, त्यही भएर हो, नत्र त म पनि काट्थेँ है केटी हो। है साथीहरू घाँसको भारी पुग्यो, मैले हेर्दा हेर्दै अब हामी लाग्यौँ है लाग्यौँ घाँस बोकेर। तिनजनाले चाहिँ घाँसको भारी बोक्यो है, मैले चाहिँ म बिराम भएर बोक्न पनि मिलेन। तिनजनाले घाँसको भारी, ओइ घाँस त खस्नै लाग्यो त अनि सपनाको त।
यहाँबाट त गाह्रो हुन्छ होला हौ, किन गुराँस भएको ठाउँबाट हिँड्नुपर्छ होला यार।
आइज यसलाई म तान्छु, यिनीहरूलाई म तान्नु मात्रै बसेको।
सानो आउनु आऊ।
अलिक डर एकछिन ल, मेरो अलिक माथि पक्री त, अलिक माथि पक्रिन लु। आऊ केही हुँदैन। यो चाहिँ गेटको लागि हो साथीहरू, गेटको लागि। हामीले चाहिँ फुल पनि माला पनि उनिसक्यौँ। अनि यो माला चाहिँ यहाँतिर बेहुला बेहुलीलाई चाहिँ होइन अरे, त्यो ढोकामा उन्ने रहेछ नि तिहारको जस्तै। अनि चाहिँ यो माला चाहिँ हामीले उनिसक्यौँ। यो चाहिँ गाउँघरको यस्तै माला दसैँ तिहारको जस्तो। अनि साथीहरू उनु भनेको दिदी हामीले चाहिँ यहाँ उन्दैछौँ।
यसो भारी के
अनि साथीहरू फाइनली हामीले चाहिँ माला पनि बेहुला बेहुलीको लागि होइन, यो चाहिँ घरमा सजाउनका लागि, बिहे घरमा सजाउनका लागि माला चाहिँ उनिसक्नु भएको छ। यता स्वागत गरेर त खुट्टै बन्यो नि तलसम्म छ त नि साथीहरू मेरो स्वागती।
माया फुल पनि त्यत्रै।
फेरि हामी चाहिँ बिहेको लागि फुल उन्दैछौँ। यो चाहिँ तर बेहुला बेहुलीको लागि होइन, यो चाहिँ घरको लागि रहेछ। हाम्रोतिर चाहिँ बेहुला बेहुलीको लागि हुन्छ नि, यहाँतिर चाहिँ घर।
घर बेहुला बेहुलीको लागि भन्दा पनि हो क्या, त्यो बेहुला बेहुली भन्दा अगाडि आउँछ नि,
किन गीत बजाएको, कसको काम हो, के भनिस् फेरि भन् त?
त्यो बेहुला बेहुली भन्दा पनि बेहुला बेहुली भन्दा अगाडि आउँछ नि त्यो हाम्रोतिर चाहिँ त्यो के बोकेर आएको भन्छ होइन।
त्यो थुम्सेहरू बोकेर आउँछ नि बेहुला बेहुली आउनुभन्दा अगाडि नै चाहिँ सामानहरू के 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 बोकेर आउने, अनि उनीहरूको लागि चाहिँ हामीले चाहिँ यसरी उन्छौँ। अनि साथीहरू हामीले चाहिँ यहाँनिर उन्दैछौँ सबैजना दिदीबहिनीहरू मिलेर, आन्टीहरू
दिदी बहिनी होइन, आन्टी अनि भाउजूहरू चाहिँ हो क्या।
सबै मिलेर उन्दैछ।
अनि यहाँ चाहिँ अघि उनिसकेको यति धेरै छ माला साथीहरू।
माला पनि लाउनु पर्यो यो बहिनीलाई। खोइ
मलाई
आमा
स्वागत। अनि म भन्दा ठुलो छ त माला, लामो न लामो। अनि ल अब साथीहरू
अलि निहुरिँदा मात्रै
हामी चाहिँ उन्दैछौँ मालामै, यहाँ अड्के जस्तो छ। ल अब चाहिँ हामी माला उन्छौँ। अनि बिना चाहिँ रोटी पोल्न गएको छ साथीहरू, उन्दैछौँ। आज चाहिँ अलिक रमाइलो हुन्छ कि हिजोभन्दा त होइन।
रोटी
रोटी अघि देखाएको यहाँ त अर्कै खालको रोटी हुँदो रहेछ, ढ्याप्रे नि, ढ्याप्रे।
अर्कै बनाउन लाग्छ।
अहिले चाहिँ गोलो त्यो सेल रोटी बनाउन लाएर। ल साथीहरू चाहिँ हामी हेर्दै गर्नुहोला, माला उन्दैछौँ। यता मासु तनानाङ गरेर लाँदै
यता मासु तान
मासुमा गएर भिडियो बनाउनै लाज लाग्यो मलाई।
मासु तामाङ नै भैँसीको मासु
ल सबैजना मजाको हुनुहुँदो रहेछ, भाषा नबुझे पनि होइन खुसी त हुनु पर्यो नि त, के गर्नु।
हो नि त।
तपाईँहरू हाँसेर ए तपाईँहरू गफ गरे पनि हामीलाई त कस्तो रमाइलो लाग्छ नि। कति छिटो बोलेको तामाङ भाषा लागिरहेछ अहिलेसम्म पनि।
लाग्छ लाग्छ ओइ लाग्छ,
ल साथीहरू अब चाहिँ
सबैलाई रमाइलो हुनुपर्छ।
झन् अब भोलि रमाइलो गर्नुपर्छ है बिहेको दिन त, तताउनु पर्छ यो गाउँ,
हजुर,
तताउनु पर्छ गाउँ कि
नाचेर तताउने नि।
नाचेर तताउने नि।
ल साथीहरू अब चाहिँ हेर्दै गर्नु होला। यो रोटी चाहिँ यसले पोलेको है साथीहरू, पोल्न आउँछ
सबै काम पोल्दैछु नि त।
सबै तामाङ गाउँ हो।
तर रमाइलो हुँदो रहेछ हौ रोटी पोलेर।
हुन्छ भने
साथीहरू बिहेको लागि अहिले चाहिँ यो गोलो खाले रोटी, हिजो चाहिँ चेप्टो खाले रोटी थियो।
चेप्टो काट्थ्यो
चेप्टो रोटी हिजो मैले चेप्टोलाई नि सेलरोटी भने होइन, पोल्ने हौ, पोलेर हेर्ने।
बिना त्यहाँ गएर तिनीहरू कति काली देखेको काली
अनि म काली नै छु त। अनि
एडिट गरेर गोरी हुन्छ नि। हाल त मायालु सेलरोटी। ल सेल, यहाँ चाहिँ सेलरोटी घुम्यो है साथीहरू, सेलरोटी घुम्यो।
सेल्फी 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 थियौँ होइन, सेल्फी
के भन्छ अरे, एउटै टाइममा कतिवटा पाक्छ, 3-4वटा।
हजुर
साथीहरू सेलरोटी घुम्यो, सेलरोटी। यो चाहिँ भोलि लकन्दा लकन्दी बेहुला बेहुलीलाई
बाटो छेर्दाखेरि दिनेलाई हामीलाई पनि खाने हो।
अनि हामीलाई पनि।
तिमीलाई नदिने भएन, तिमी खान मिल्नु पर्यो नि खानालाई त।
हेर
कस्तो मजाले पिठो पनि बनाएको हेर,
त्यो चाहिँ नि त्यही चामल पिठो यस्तै
सिप त रहेछ है माया,
तपाईँहरूको तल त्यस्तो बन्दैन?
सिप त रहेछ है, बनाउँछ नि।
ठिकै
म झन् साधुको छोरी, मेरो बाउले यसो रोटी मात्र बनाउँछ,
बनाउँदैन कि आमाले बनाउँछ?
आमा छैन।
आमाले पनि।
आमा बाहिर बाहिर उ गऱ्यो
सेलरोटी साथीहरू, सेलरोटी
कतै कता हेर्दा पनि होइन, हेर्दाखेरि
त्यो त्यहाँ नि पोलिरहेको नि, हेर न
रोटी भन्छ हौ यहाँ।
बाबरी बाबरी हुने बाबरी
ए बाबारी रोटी। हाम्रोतिर यस्तो कहिले पोल्दैन र नि थाहा छैन। यहाँ चाहिँ अर्को बाबारी रोटी, यहाँ चाहिँ सेलरोटी।
आमालाई गर्न उमेर
के खाउँ के खाउँ हिँड्दो रहेछ त होइन माया, बिहान आउँदा त।
खाने खाने भोक लागेपछि भन है।
यो चाहिँ प्याज आलु साथीहरू, आलु। रमाइलो भइरहेछ रमाइलो। यता चाहिँ आन्द्रा उडी हो कि, यता चाहिँ आन्द्रा उडी। हामी चाहिँ अहिलेसम्म माला उन्दैछ, माला अरे यो उयोको लागि उन्दैछौँ।
40 किलो त होला भनेको।
अझ कति धेरै छ,
50 किलो मुजुमलाई
40 किलो।
माला उन्दैछ माला,
वर्ष
60 किलो
जाडो भएर है कत्रो यति रमाइलो भइराखेको छ मलाई चाहिँ।
अब जाडो हुन थाल्यो।
तिमीहरूलाई रमाइलो भएको छ कि भएको छैन केटी?
एकदम रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ? भएको छैन होला
भएको छ हौ।
भोलि त झन् रमाइलै हुन्छ है।
है। भोलि त नि रमाइलो गर्नुपर्छ नि त,
चेरी 54 चेरी
भोलि त बिहेको दिन रमाइलो गर्नुपर्छ नि, नाच्नुपर्छ, गीत गाउनुपर्छ।
हो नि, 54 किलो
तपाईँहरूले ए हामी लजाएको जस्तो गर्छौँ कि तपाईँहरूले ताने जस्तो गर्नु ल।
ल
लाज लाग्छ नि त सुरुचोटि त, अनि हामी लजाएको जस्तो गर्छौँ, तपाईँहरूले तानिदिनु भयो भने हुन्छ।
हो
यता हाम्रो आन्टीलाई देखाउनु।
घरमा सजाउनु पर्ने आन्टी आफै सजिसक्नु भयो।
हो नि। अपि कोही त फुल्ला लगाएर।
मैले चाहिँ यो यसरी राख्नुपर्ने अरे घरमा फुल चाहिँ यसरी राख्दैछ। अनि पालो पालोले उन्दै हो, सकिन लाग्यो अब त उनेर पनि। फाइनली तामाङ कल्चरमा चाहिँ यस्तो गर्छ है साथीहरू, बबाल बबाल फुलहरू लाएर। यता चाहिँ भाइहरू हुनुहुन्छ बिहेको तयारी। ल साथीहरू अब फुल भिडियो हेरिहाल्नु भयो होला होइन साथीहरू। यस्तो धेरै जाडो छ, यस्तो धेरै जाडो छ, अनि फुल भिडियो वाच हेरिहाल्नु भयो होला। हामी भोलिको बिहेको तयारी छौँ, सबैजना आफ्नो आफ्नो काम गर्दै हुनुहुन्छ, एकदम बवाल भएको छ भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। भोलि बिहेको तयार, भोलि चाहिँ बिहेको भिडियो हेर्न एक्साइटेड हुनुहोला, सबैजना बिहेको प्रतीक्षामा बस्नुहोला भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई साथी।